दर्शकवृन्द नमस्कार, कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। यतिखेर हामी उदयपुर जिल्लाको त्रियुगा नगरपालिकामा छौँ। हामी यहाँ किन छौँ भने यहाँ नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको बाह्य अनुसन्धान महाशाखाले केही अनुसन्धान गरिरहेको छ। विभिन्न कृषकहरूसँग मिलेर, विभिन्न सङ्घ संस्थासँग मिलेर महाशाखाले अनुसन्धान गरिरहेको छ र नयाँ नयाँ पत्ता लगाइरहेको छ चिजहरू, प्रविधिहरू। त्यो अनुसन्धान केमा भइरहेको छ, त्यसको प्रभाव के छ त? हामी आज यहाँका कृषकहरूसँग अनि सम्बन्धित अधिकारीहरूसँग र प्राविधिक अर्थात् वैज्ञानिकहरूसँग कुराकानी गर्दैछौँ। अर्थात् आजको संवाद उदयपुर जिल्लाको त्रियुगा नगरपालिकाबाटै सम्बन्धित व्यक्तिहरूसँग।
त्रियुगा नगरपालिका वडा नम्बर 6, वडा नम्बर 11 र चौदन्नगढी नगरपालिका बेलटार भन्ने ठाउँमा बाह्य अनुसन्धान महाशाखा खुमलटारले नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत फार्महरूले उत्पादन गरेका प्रविधिहरू यस स्थानमा यो लालपत्ता भन्ने ठाउँमा हामीले गत वर्ष 3 वर्षदेखि हामीले यहाँ चाहिँ परीक्षणको रूपमा चाहिँ हामीले सञ्चालन गर्दै आएका छौँ। त्यसमा यो बाह्य अनुसन्धान स्थल हामीले चाहिँ स्थापना गरेका छौँ, जहाँ चाहिँ लालपत्ता र हाम्रो चाहिँ गाईघाट बजारको 11 नम्बर वडाका कृषकहरूलाई सहभागिता गराइएका छ। त्यस्तै गरी चौदन्नगढी नगरपालिका बेलटारमा पनि हामीले त्यस्तै गरी कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यहाँ चाहिँ गहुँको खेती राम्रोसँग गरिँदो रहन्छ। राम्रो उत्पादन गरेका वस्तुहरूलाई पनि बाहिर चाहिँ बिक्री वितरण पनि गर्नलाई गाह्रो रहेछ र हामीले चाहिँ विकास गरेका नेपाल कृषि अनुसन्धान परिषदले विकास गरेका जातहरू हामीले खोजबिन गर्दा गर्दै यहाँ ल्याइ पुर्यायौँ। यहाँ ल्याएपछि हामीले परीक्षण सञ्चालन गऱ्यौँ। त्यसमा चाहिँ गहुँमा बिउ उत्पादन गऱ्यौँ, तोरीमा परीक्षणहरू सञ्चालन गऱ्यौँ, लसुनमा चाहिँ बाँझो खेतमा गरिने लसुन प्रविधि हामीले सञ्चालन गऱ्यौँ। त्यस्तै गरी तोरीको बिउ उत्पादन कार्यक्रम गऱ्यौँ र प्राङ्गारिक तरकारी खेती भनेर चाहिँ हामीले त्यही अनुसारको हामीले तरकारी खेती यहाँ पनि गऱ्यौँ र ती जातहरूलाई प्रत्यक्ष किसानको निगरानीमा भ्रमण गराएर उहाँले छनौट गरेका प्रविधिहरू, उहाँले गरेका परीक्षणहरू कुन चाहिँ राम्रो हो भन्ने कुराहरू चाहिँ उहाँहरूलाई नै छान्न लगाएर ती प्रविधिहरूलाई चाहिँ हामीले प्रमोट गऱ्यौँ। र त्यसपछि अहिले हामीले जसरी चाहिँ उहाँहरूले प्रमोट गरेका चिजहरू चाहिँ यो चाहिँ उत्कृष्ट छ, राम्रो छ, किसानको लागि लाभदायक छ, फाइदा छ भनेपछि हामीले त्यसैलाई फोकस गरेर चाहिँ बाह्य अनुसन्धान महाशाखाले चाहिँ त्यसैलाई चाहिँ बीज वृद्धिको रूपमा चाहिँ हामीले अगाडि बढाएका छौँ र बिउको रूपमा अगाडि बढाएका छौँ। त्यस्तै हामीले पिबिएस भनेर चाहिँ हामीले जुन सानो खालको दाना आलु हुन्थ्यो त्यो चाहिँ हामीले 5 जातको ल्याएर परीक्षण गरायौँ। खुमल उज्जवल, खुमल रातो, कार्डिनल र लोकलसँग पनि हामीले त दाज्यौँ र उहाँले चाहिँ एकदम उत्कृष्ट मन पराउनु भयो। त्यो आलुलाई चाहिँ एकदमै राम्रो मान्नुभयो र त्यसलाई पनि हामी बिउ उत्पादनको रूपमा चाहिँ हामी चाहिँ अगाडि लाने चाहिँ हाम्रो अवधारणा आएको छ र किसानहरूको लागि हामीले लाभदायक र फाइदाजनक मात्रै चाहिँ प्रविधिहरू यस ठाउँमा भित्र्याउने हाम्रो चाहिँ प्रयास चाहिँ जारी रहनेछ।
यो बिना खनजोतको लसुन खेती प्रविधि हो। यो खास नेपालको लागि नयाँ प्रविधि होइन। यो नेपालको पश्चिम तराईतिरको थारू समुदायमा प्रचलित प्रविधि हो र यो प्रविधिलाई क्षेत्रीय कृषि अनुसन्धान नेपालगञ्ज र बागवानी अनुसन्धान केन्द्र मालेपाटनले सर्वप्रथम यसलाई प्रमाणीकरण गरेको थियो र त्यो प्रमाणीकरण गर्दाखेरि असाध्यै राम्रो नतिजा आएपछि बाह्य अनुसन्धान महाशाखा खुमलटारले आफ्नो बाह्य अनुसन्धान स्थलहरूमा तुलनात्मक अध्ययन र बृहत बाली प्रदर्शन गर्दै आइरहेको छ, जसको लागि हामीले काठमाडौँको जितपुर फेदी, काभ्रेको कुन्ताबेसीमा गऱ्यौँ र त्यस पछाडि अहिले हामी उदयपुरको लालपत्तामा र गाईघाटमा सर्वप्रथम त हामीले तुलनात्मक अध्ययन गऱ्यौँ र त्यसमा असाध्यै राम्रो नतिजा आएपछि यसलाई बृहत बाली प्रदर्शनीको रूपमा यसलाई विस्तार गर्दैछौँ। यो प्रविधि असाध्यै सजिलो प्रविधि छ, यसमा खास केही गर्नु पर्दैन। तपाईँको धान काटिसकेपछि धानको गाँज गाँजमा हल्का दुलो बनाएर त्यसमा लसुनको बिउ खसाइदिनुपर्छ र त्यसमाथिबाट रासायनिक मल र कम्पोस्ट मल मिसाएर बराबर हुने गरी छरिदिने र त्यसमाथिबाट अलि बाक्लो गरी परालको छापो लगाइदिनुपर्छ। त्यस पछाडि परम्परागत तरिकामा जस्तो पटक पटक सिँचाइ पनि दिन पर्दैन, किनभने छापोले गर्दा यसको माटोमा रहेको चिस्यान जुन हुन्छ त्यसको सञ्चय भइराखेको हुन्छ र छापोकै कारणले यसमा झारपात पनि त्यति बाक्लो आउँदैन, जसले गर्दाखेरि तपाईँको ज्यामीको एकदम बचत हुन्छ र पछि गएर यसको उत्पादन पनि जुन गाना हुन्छ यो असाध्यै राम्रो हुन्छ। उत्पादन पनि यसमा 20 देखि 25% उत्पादन हुन्छ भने जग्गा तयार गर्न पछि ज्यामी पनि बचत भयो, खर्चमा बचत भयो, हाम्रो समयको बचत भयो र त्यसबाहेक हाम्रो माटो गोडमेल गर्नु नपरेपछि माटोको जुन भुछ्याइ हुन्छ, इरोजन हुन्छ, त्यो कमी हुन्छ र परम्परागत तरिकामा भन्दा यसमा ग्रिन हाउस ग्यास उत्पादन जुन हुन्छ त्यो पनि कमी हुन्छ, जसले गर्दा हाम्रो वातावरण पनि स्वच्छ हुन्छ।
पहिले चाहिँ हामीले चाहिँ घरको जुन लोकल बिउ लगाएर हामीले चाहिँ गर्थ्यौँ खेती, त्यसमा चाहिँ तपाईँको उत्पादन धेरै नै कम हुन्थ्यो। जस्तै अब अहिले मैले गहुँ खेती गरेको छु। गहुँ खेतीमा त्यतिखेर तपाईँको कट्ठाको हामीलाई चाहिँ 1.5 मन पनि मुस्किल हुन्थ्यो उत्पादन गर्न भने अहिले हामी कट्ठाको 3 मनसम्म उत्पादन गर्न सक्छौँ। अनि त्यसले गर्दाखेरि यो जुन किसिमको उहाँहरूले बिउ दिनुभएको छ हामीलाई, यो बिउ ल्याएर लगाएर हामीलाई चाहिँ त्यसमा चाहिँ धेरै नै मुनाफा राम्रो भइरहेछ।
तोरीमा के छ?
मैले यहाँनिर अलिक पानी लाग्ने ठाउँमा नभएको हुनाले सुक्खा ठाउँमा गरेँ, त्यसले गर्दा पनि त्यसमा पनि 25% चाहिँ राम्रै उत्पादन भएको छ, ज्यादै उत्पादन भएको छ।
सुक्खा ठाउँमा पनि ज्यादै।
ज्यादै उत्पादन भएको छ त्यो तोरी।
ए, अनि अरू के लसुन छ?
लसुन पनि छ सर।
लसुनमा के छ?
लसुन चाहिँ अब हामीले पहिले अब पोहोरको साल उहाँहरूले चाहिँ ल्याएर दिनुभयो हामीलाई, यो एकदमै नयाँ भयो यो लसुन लगाउने चाहिँ प्रविधि। त्यसले गर्दाखेरि हामीले त्यो बाँझैमा धानको जरामा चाहिँ यसरी बाँसको टुक्राले खोपेर रोप्दाखेरि चाहिँ मान्छेहरूले ए अल्छीहरू भन्ने खाले कुराहरू पनि गर्नुभयो त्यो अवस्थामा चाहिँ। तर अहिले पछि जुन किसिमको उत्पादन भयो, मैले यही गरामा गाउँको छेउमा लगाएको थिएँ त्यतिखेर पोहोर, तर गहुँ र लसुनको बुटा एकदम बराबर भएर गएको थियो, त्यति राम्रो लसुन फल्यो। त्यसले गर्दाखेरि सबैजना अहिले उत्साहित हुनुहुन्छ, सबैजनाले यो लसुन यो प्रविधिलाई चाहिँ अप्नाउनु भएको छ, सबैले गर्नुभएको छ अहिले।
बाहिरी अनुसन्धान महाशाखाको सहयोगमा हामीले तपाईँको लसुन रोपेका छौँ, गहुँ छरेका छौँ। त्यसपछि साथीले तोरी पनि छर्नु भएको थियो, तर तोरी चाहिँ मैले यहाँ अलिक ढिलो भएपछि मैले लगाइसकेको थिएँ र मैले तोरी छरेको छैन। मैले गहुँ र लसुन रोपेको छु।
हजुर, गहुँ र लसुन रोप्दाखेरि त्यो जुन प्रविधिमा तपाईँले रोप्नु भएको छ त्यो प्रविधिमा रोप्दाखेरि पहिला न सजिलो भयो कि गाह्रो हो कि फाइदा हो कि बेफाइदा हो कि स्पष्ट भनिदिनुहोस् के हो।
त्यसमा पहिलेभन्दा धेरै फाइदा भयो र सजिलो पनि भयो। अब लसुन खेती सम्बन्धी पहिले हामी चाहिँ 4 पल्ट 5 पल्ट गोडेर खनेर चाहिँ माटो बुरुर पारेर लसुन रोप्ने गर्थ्यौँ। अनि त्यसमा पानी लागेपछि गोड्ने बेला चिला चिला हुने, तलसम्म लसुनको पोटी तल माटोभन्दा मुनि जाने, त्यहाँदेखि लसुन सानो हुने गर्थ्यो। तर अहिले उहाँहरूको सहयोग मार्फत र हामी धानको गाँचमा चाहिँ बाँझो खेतमा धानको गाँचमा चाहिँ एउटा कड्कीले दुलो बनाएर त्यहाँ लसुन रोप्न थाल्यौँ। पोहोरको समयबाट पोहोर त हामीले उहाँसित हामीले उहाँहरूलाई किन हामीले दुःख दिनुभयो, बिना पत्ता हामीले वाइदै काम लाउनु भयो भने हामीले अलिक असोच माने विश्वास पनि हामीले लागेको थिएन। तर त हामीले संयुक्त रूपमा हामीले गरेका थियौँ, लगभग हामीले 2-3 धुरमा जस्तो गरेका थियौँ। तर त्यहाँ धेरै त्यो जुन खनजोत गरेको भन्दा त्यसमा राम्रो बढी उत्पादन भयो। अनि त्यसले गर्दाखेरि अहिले मैले फेरि मेरो खेतमा नै तपाईँको बाँझो पनि लगाएको छु र जोते ठाउँमा पनि खनजोत गरेर दुई ठाउँ लगाएको छु। त हजुरहरू पनि हेर्न सक्नुहुन्छ बाँझोमा कस्तो छ र खनजोत गरेको ठाउँमा चाहिँ कस्तो छ, फरक छ। अहिले पनि उत्पादन पनि धेरै हुने, त्यसमा पोटी ठुलो हुने, तपाईँको अब ज्यामीको आवश्यक परेन।
खन्जोत गरेको ठाउँमा भन्दा
गाउँमा पनि तपाईँ फाइदा छ। अब पहिले त हामी यहाँ स्थानीय बिउ लाउँथ्यौँ, लोकल बिउ लाउँथ्यौँ, थुप्रो मिसकट हुन्थ्यो, 5-7वटा खालको कोही उम्रिँदै गर्थ्यो, कोही पाक्दै गर्थ्यो भनेदेखि कोही दाना झर्ने बेला भएछ त कोही भर्खरै पसाउँदै गर्थ्यो, त्यो खालको त्यसरी बिउमा उन्नत तरिकाको थिएन। तर उहाँहरूले चाहिँ बाह्य अनुसन्धान केन्द्रबाट खोल्टारबाट हामीलाई गहुँको बिउ ल्याइदिनु भयो। त्यो गहुँको बिउ छरिकन हाम्रो तपाईँको एकै साथ उम्रिने बिउमा पनि पाक्दा पनि सँगसँगै पाक्ने, तलमाथि नहुने गर्दाखेरि धेरै राम्रो छ त्यो गाउँमा पनि। हामीलाई सबभन्दा भन्दा हाम्रो 30-35% नै उत्पादन हामीले बढिराखेको छ अहिलेसम्म।
पहिले यहाँका कृषकहरू चाहिँ एकजुट भएर चाहिँ काम नगर्ने बानी भएको हुनाले मैले समूह जुनसुकै सङ्घ संस्थामा जाँदाखेरि पनि समूहको चाहिँ नितान्त आवश्यक भएको कारणले गर्दाखेरि एउटा समूह गठन गरेँ। त्यहाँदेखि पछि हाम्रो सरहरूको बाह्य अनुसन्धान महाशाखाबाट चाहिँ सरहरूको 73-74 को कार्यक्रम सुरुवात भएपछि चाहिँ अनि किसानहरूमा त्यो एकजुट हुनुपर्ने रहेछ, एकजुट भएर काम गर्दाखेरि चाहिँ परिवर्तन पनि राम्रो हुँदो रहेछ। अनि सरहरूले दिएको ज्ञान र सिपले गर्दाखेरि चाहिँ हजुरको उत्पादनमा वृद्धि हुने, अनि हजुरको ज्ञान सिपहरूमा पनि वृद्धि हुने, आयस्तरमा वृद्धि हुने, त्यो चाहिँ मैले परिवर्तन पाएको छु सर भने अहिले।
तपाईँले के के रोप्नु भएको छ त्यो ट्रायलको रूपमा?
ट्रायलको रूपमा सर बाँझो खेतमा लसुन खेती, त्यो चाहिँ दुई तिनजना किसानहरूले मात्रै गरेका छौँ। अनि हजुरको धान, गहुँ, अनि मकै, अनि तोरी यस्तै छन् सर भने। यसपालिबाट यो पशु उतिरबाट बाह्य अनुसन्धान महाशाखाकै पशु ऊबाट चाहिँ घाँसको बिउ पनि वितरण भएको छ सर भने।
उहाँले बिउ पनि दिनुभएको छ कि प्रविधि सिकाइदिनु मात्रै भएको छ कि के के गर्नुहुन्छ उहाँले?
होइन, सबै गर्नुहुन्छ भने बिउ पनि दिनुभएको छ, प्रविधि पनि सिकाइदिनु भएको छ। त्यसले गर्दाखेरि किसानहरूमा ठुलो सहयोग भएको छ सर भने।
म खास तोरी खेती गर्छु, त्यसमा प्लस लसुन खेती पनि गर्छु, तरकारी खेती पनि गर्छु, धान खेती त्यति।
लसुन खेती कस्तो गर्नुहुन्छ?
हजुर, बाँझो खेतमा चाहिँ पोहोर सालदेखि सुरु गरेको, राम्रै उत्पादन हुन्छ।
हो, त्यो पहिलाको खनेर रोप्ने भन्दा बाँझो खेतमा रोप्दाखेरि के फाइदा हुँदो रहेछ, के सजिलो हुँदो रहेछ?
धेरै अब मेहनत कम लाग्छ, अब मलजल पनि अब त्यति लाग्दैन, पानी पनि पटाउनु पर्दैन, गोडमेल पनि गर्नु पर्दैन, त्यति फाइदै छ।
मैले सुरुमा खेती गर्दाखेरि मलाई सहयोग गर्ने जिल्ला कृषि विकास कार्यालय नै हो होइन। त्यसपछि अहिले भर्खरै 2 वर्ष भयो वायु अनुसन्धानबाट केही हामीले सहयोग पाएको छौँ।
के के रोप्नु भएको छ?
मेरो अहिले काउली छ, बन्दा, ब्रोकाउली, मुला, टमाटर सबै छ होइन। र अरू धान खेती पनि गर्छु।
तपाईँलाई यो पहिलाभन्दा अहिले यसरी प्रविधि नयाँ आएपछि, बिउहरू आएपछि र बाह्य अनुसन्धान महाशाखाले सहयोग गरेपछि के फाइदा भएको छ?
यसमा नयाँ नयाँ जातको होइन, नयाँ जातको बिउहरू र यो अनुसन्धान भन्नाले यो परीक्षण गर्न पाएको छु होइन, राम्रो छ त्यसमा।
यो तरकारी रोपेर वार्षिक कति जति आम्दानी गर्नुहुन्छ, कुनै अनुमान छ?
सुरुमा मैले ढाकीमा तरकारी बेचेँ, त्यसपछि साइकलमा अनि मोटरसाइकलमा। अहिले मैले सानो पावर टिलर किनेको छु। दिनको 10,000 तरकारी मैले बजारमा सप्लाई गर्छु।
अहिले गहुँ छ, मकै छ, तोरी लगाएको थियो, तोरी उखालेको छ।
कतिको राम्रो भएको छ? पछिल्लो समयमा राम्रो उत्पादन हुँदै आएको छ कि छैन?
फाइदै छ नि, अब यसरी बिउहरू दिनुहुन्छ, बिउहरू दिँदाखेरि हामीलाई अब बिउ नै आएर रोप्दा पनि अब पहिले पहिले सुरु सुरुमा त सरहरूले यो बिउ बाँड्दाखेरि बापु नफल्ने पो हो कि भन्यौँ, थोरै नै लगायौँ। अब धानको बिउ पनि थोरै नै लगाउन मन लाग्यो, बा नफल्ने हो कि, फलेन भने अब बिग्रियो भने भात खानै पाइँदैन भन्यौँ होइन। अनि अब कमै लायौँ। अहिले चाहिँ त्यही धान रोप्नेमा छौँ। धान सोचेको भन्दा बढी हामीले अरू धान त पहिले रोपिराखेको बिउभन्दा सरहरूले दिनुभएको बिउ राम्रोसँगै यो कृषिबाट दिनुभएको बिउ राम्ररी नै फल्यो, राम्रो भएको छ।
जस राम्रो भएको छ।
राम्रो यो धानको बिउबाट हामी सन्तुष्ट। गहुँ पनि, गहुँ बिउबाट पनि हाम्रो राम्रो भयो।
गाई पालन गरेका छौँ हामीले।
ए हो, ए गाई पालन गर्नुभएको छ।
हजुर, तरकारी खेती।
त्यो गाई पालन गरेपछि तपाईँलाई के फाइदा भएको छ भन्नुहोस् त?
हजुर, गाई पालेबाट अहिले हामीलाई राम्रो फाइदा, बाछीहरू जन्म्यो भने फाइदै फाइदा, फाइदै छ, नफाइदा छैन।
हो, गाईको दुध बेच्नुहुन्छ
हजुर, गाईको दुध बेचिएको छ, डेरी राखिएको छ, राम्रै छ।
अनि दुध कति बेच्नुहुन्छ दिनमा?
दिनको 200-300 लिटर जति हुन्छ। अरूबाट पनि ल्यायो, आफ्नो चाहिँ 100-150 लिटर हुन्छ।
कतिवटा गाई छ?
23वटा छन् बाछा बाछी माउ सबै गरेर।
23वटा गाई छ।
पहिलाभन्दा अहिले अलिक राम्रै फल देखेको छु। यो गहुँ मैले छरेको अनुसार के अरे राम्रै बिउ रहेछ भन्ने मैले बुझेको छु। मलाई चाहिँ अहिले यही गहुँको बिउ मात्रै सहयोग गर्नुभएको छ सरले। राम्रो राम्रो धानसानहरू, धानको बिउ अनि तोरीको बिउहरू, अरू अरू जाति मकैहरू दिएदेखि हुन्थ्यो भन्ने लागिरहेछ मलाई।
8-9 महिना एक वर्षदेखि प्रत्यक्ष रूपमा किसानसँग र किसानको घर दैलोमा किसानका वास्तविक समस्यासँग पहिचान हुने र तिनको समस्या समाधान गर्ने, समस्याको पहिचान र त्यसको समाधान गर्ने, साथसाथै वातावरणीय हिसाबले पनि त्यसमा अझ केही प्रभाव पार्न सकियोस् भन्नको खातिर उहाँहरूले यो अनुसन्धानहरू गर्नुभएको छ। र यसमा यो एलबिटिएस प्रयास परियोजनाले केही रकमहरू हामीलाई फन्डिङ गरेको छ। त्यही रकम अन्तर्गत त्यसैको सीमाभित्र रहेर हामीले अधिकतम किसानहरूलाई कसरी सहयोग गर्न सकिन्छ र किसानहरूलाई के के सहयोग गर्न आवश्यक छ र वातावरणीय हिसाबले के के गर्न सकिन्छ भन्ने खालका हाम्रा वैज्ञानिकज्यूहरू, जस्तो अहिले विशेष गरेर यहाँ चाहिँ अर्जुन प्रकाश पौडेल हुनुहुन्छ, शर्मिला पिया हुनुहुन्छ, मनोज ओझा हुनुहुन्छ, यिनलाई विगत एक वर्षदेखि अहिले हाम्रो जो बाह्य अनुसन्धान महाशाखाको प्रमुख डाक्टर ध्रुव भट्टराई आउनुभएको छ, उहाँ आएपछि अझै यसको प्रभावकारिता बढी बढेको र एउटा नितान्त ट्र्याकमा जुन गर्नुपर्ने हो, जस्तो उदयपुरमा अहिले चाहिँ विभिन्न किसिमका अनुसन्धानहरू भइरहेछन्, ती अनुसन्धानमा उहाँ आफै नै प्रमुख आफै नै उपस्थित भएर हरेक किसानहरूको घर दैलोमा आफै नै उपस्थित भएर र अनुसन्धानका गरिएका जति पनि एक्टिभिटीहरू छन् तिनमा चाहिँ आफैले गएर त्यसको चाहिँ जानकारी लिएर कार्यक्रमहरू अगाडि बढाइएको छ।
परियोजनाको मुख्य उद्देश्य तिनवटा थिममा चाहिँ काम गर्ने भन्ने उहाँहरूको उद्देश्य अनुरूप एउटा चाहिँ हाम्रो यो जलवायु मैत्री प्रविधि र अर्को चाहिँ हाम्रो यो फेमिनाइजेसनको इफेक्ट कम गर्ने भनेर जुन चाहिँ अहिले हाम्रो अधिकांश रूपमा चाहिँ हाम्रो बाह्य यो जिल्लाहरूमा हेर्दाखेरि जति पनि पुरुषको चाहिँ जनसङ्ख्या छ त्यो चाहिँ विदेशिनी र बढी चाहिँ कामको बोझ महिलाहरूमा बढी आएको देखेकोले महिलाको चाहिँ जुन चाहिँ कामको बोझलाई चाहिँ घटाउनलाई त्यो किसिमको चाहिँ प्रविधिहरू अगाडि बढाउने भनेर हाम्रो त्यो उद्देश्यका साथ चाहिँ यो हेल्पिटास प्रयास र नार्कबिच चाहिँ एमओयु भएर हामीले सुरु गरेको हो। र यो बाह्य अनुसन्धानलाई नै किन छानियो भन्दा, किन भन्दा हामी नितान्त हाम्रो बाह्य अनुसन्धान महाशाखाको चाहिँ के छ भन्दा हाम्रो चाहिँ रिसर्च भन्दा नि बढी रिसर्चको चाहिँ एक्सटेन्सन हो हाम्रो डिभिजन भनेको। जति पनि नेपाल कृषि अनुसन्धान परिषदले चाहिँ प्रविधिहरू बनाउँछ त्यो प्रविधिलाई चाहिँ किसान समक्ष पुर्याउने र किसानको चाहिँ फिडब्याक, फेरि त्यो प्रविधिको फिडब्याक के छ त, त्यो राम्रो छ कि नराम्रो छ, त्यसलाई अगाडि बढाउने नबढाउने, त्यो किसानहरूले जे फिडब्याक दिनुहुन्छ त्यसलाई फेरि अनुसन्धान कर्मीहरू समक्ष पुर्याउने, त्यो जुन त्यो पुलको चाहिँ काम गर्छौँ हामी बाह्य अनुसन्धान अन्तर्गत। र त्यही भएर नै नेपाल कृषि अनुसन्धान परिषदले चाहिँ बाह्य अनुसन्धान महाशाखालाई यो प्रयास परियोजनाको चाहिँ जिम्मेवारी दियो र हामीले चाहिँ विगत 2 वर्षदेखि सुरु गरिरहेछौँ यो परियोजना। र अर्को चाहिँ फेरि महिला मैत्रीमा नि अझ फोकस बढी चाहिँ हाम्रो यो चाहिँ इन्जिनियरिङ, यो चाहिँ कृषि औजार मार्फत कृषि कर्ममै महिलाहरूको चाहिँ बढी चाहिँ काम बढी हुने देखिएको हुनाले यो चाहिँ एरियामा त्यो जति जति पनि हाम्रो चाहिँ देशभरमा चाहिँ त्यो किसिमको चाहिँ देखिया छ समस्या, कृषि कर्ममै बढी महिलाहरू चाहिँ बढी अल्झिनु पर्ने, त्यो हुनाले चाहिँ हामीले चाहिँ महिला मैत्री प्रविधि अगाडि बढाउनु पऱ्यो भनेर कृषि औजारको चाहिँ साधारण कृषि औजार, अब हामी ठुला कृषि औजारको चाहिँ हामीले त्यति कुरा गर्दैनौँ, साधारण कृषि औजार जसले चाहिँ महिलाहरूको चाहिँ कामको बोझलाई चाहिँ घटाउँछ त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने हिसाबले चाहिँ हामीले सुरु गरेको हो। यो परियोजनाको हकमा कुरा गर्दाखेरि पहिला चाहिँ हामीले प्रदेश नम्बर 5, प्रदेश नम्बर 6 र केही जिल्लाहरू प्रदेश नम्बर 7 का जिल्लाहरू पनि कभरेज थिए। त्यसपछि अहिले आएर चाहिँ हामीले जम्मा 3टा जिल्लामा चाहिँ बढी फोकस गरेका छौँ। प्रदेश नम्बर 1 को, त्यसमा उदयपुर, खोटाङ र ओखलढुङ्गा। र यसमा नितान्त बाह्य अनुसन्धान महाशाखाले गर्ने भनेको सानो उहाँहरूको केही फन्डहरू हामीलाई दिनुभएको छ र हामीले चाहिँ रिसर्चमा उहाँहरूको थिमेटिक एरियाको रिसर्चमा चाहिँ हामी काम गरिरहेछौँ।
बाह्य अनुसन्धान महाशाखाले अहिले चाहिँ चाहे त्यो सरकारी नियमित कार्यक्रम हो, चाहे चाहिँ कुनै परियोजनाबाट सपोर्ट भएका कार्यक्रम हो, तिनीहरूलाई कसरी किसानको खेतबारीमा कसरी किसानसँग जोड्ने, नार्कका विभिन्न स्टेसनबाट निक्लिएका प्रविधिहरूलाई, चाहे त्यो विकसित भएका विभिन्न जातहरूलाई कसरी किसानको खेतमा पुर्याउने र किसानसँग जोड्ने भन्ने यस कुरामा धेरै एक्सर्साइज गरिरहेको छ। बाह्य अनुसन्धान महाशाखाको टिमले निरन्तर यसमा खटिराखेको छ। त्यो चाहिँ तपाईँको विभिन्न गाइडलाइन्स बनाउनेदेखि लिएर र यो सहभागितामूलक अनुसन्धानलाई अझ एक्टिभ बनाएर किसानमुखी बनाउने र किसानलाई संलग्न गरेर हामीले निकालेका प्रविधिहरू के साँच्चै किसानको लागि उपयुक्त छन् या छैनन् भनेर किसानले नै छनौट गर्ने व्यवस्था हामीले गरिरहेका छौँ। र यसलाई अझै स्ट्रङ बनाएर लिएर जान सक्यौँ भने बाह्य अनुसन्धान स्थलहरूलाई चाहिँ अझै सशक्त रूपबाट यसमा अझै बजेटको व्यवस्था गरेर हामीले लिएर जान सक्यौँ भने किसानलाई बढी सजिलो तरिकाले किसानको खेतबारीमा हाम्रा प्रविधिहरू पुग्न सक्नेछन्। र यसरी चाहिँ यो कार्यक्रमलाई कसरी विस्तार गर्ने भन्ने बारेमा बाह्य अनुसन्धान महाशाखाले पोलिसी लेभलमा, नीति लेभलमा पनि वर्कआउट गरिरहेको छ। त्यसमा धेरै हामीले काम गरेका छौँ र कार्यान्वयन स्तरमा पनि हाम्रा वैज्ञानिकहरू, हाम्रा प्राविधिक साथीहरू यसमा निकै खट्नु भएको छ र नेपालभरि भएका 104वटै बाह्य अनुसन्धान स्थललाई कसरी एकदम किसानमुखी बनाउने, कसरी तिनलाई एक्टिभ बनाएर चाहिँ हाम्रा प्रविधिहरू किसानसँग पुर्याउने, तिनलाई स्थानीय सरकारसँग कसरी लिङ्क गर्ने, कसरी जोड्ने र स्थानीय स्तरमा कसरी त्यसको प्रचार प्रसार गर्ने र लार्ज स्केल डेमोन्स्ट्रेसन प्रदर्शन गर्ने भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो कृषि अनुसन्धानले चाहिँ सिफारिस गरेको गाउँको यहाँ एउटा डेमोन्स्ट्रेसन हेर्न सक्नुहुन्छ। त्यसै गरी विभिन्न स्थलमा हामीले विभिन्न किसिमका बालीहरूलाई चाहिँ लार्ज स्केल एउटा बृहत चाहिँ प्रदर्शन स्थलको रूपमा चाहिँ हामीले विकास गरेर किसानलाई त्योप्रति किसानले नै आफ्नो लागि चाहिने प्रविधि छान्ने खालको वातावरण हामीले बनाउन खोजेका छौँ। र यो देशको कृषि उत्पादनलाई यदि डबल गर्ने हो भने कृषि अनुसन्धान परिषदले निकालेका सबै प्रविधिहरूलाई किसानको खेत खेतमा पुर्याउन एउटा आवश्यकता महसुस गरी हामीले नेपाल सरकारको नीति अनुरूप, नेपाल सरकारको नीति अहिले भनेको छ किसानको पहुँच अनुसन्धानसँग र प्रविधिसँग भन्ने जुन नीति छ त्यसै अनुरूप नै हामीले यो कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाएका छौँ। चाहे यो देशभित्र बसेर विभिन्न परियोजनाहरू चलेका छन्, चाहे अन्य कार्यक्रमहरू नार्कका विभिन्न रेगुलर कार्यक्रम हो, सबैलाई किसान स्तरमा कसरी पुर्याउने भनेर बाह्य अनुसन्धान महाशाखाले यसमा एउटा नेसनल लेभलमै वर्कआउट गरेको छ र त्यसलाई यो ग्रासरुट लेभलमा अथवा किसान स्तरमा पुर्याउनको लागि हाम्रा प्राविधिक साथीहरू, हाम्रा वैज्ञानिक साथीहरू यी सबै खटिरहनु भएको छ। त्यसको लागि हामीले अहिले चाहिँ एकदम उत्साहित रूपमा चाहिँ परिणाम पाइरहेका छौँ।
दर्शकवृन्द, अनुसन्धान भइरहेका छन्, यिनको उपयोग कसरी गर्ने र कहाँ गर्ने त्यो महत्त्वपूर्ण कुरा हो। यसबाट पत्ता लागेका कुराहरूको उपयोग यदि सही तरिकाले गर्न सक्यौँ भने पक्कै पनि यो अनुसन्धान फलदायी हुन्छ। यो हामीले यहाँ आएपछि देखेको र बुझेको कुरा हो। हामी यो कार्यक्रम आजलाई यहीँबाट अन्त्य गर्छौँ। हामी फेरि पनि यस्तै गाउँ बस्तीका कुराहरू लिएर अनि स्टुडियोमा बसेर विभिन्न व्यक्तिहरूसँगका कुराकानी लिएर आउने नै छौँ। आजलाई त्रियुगा नगरपालिका उदयपुरबाटै यो कार्यक्रम अन्त्य गर्दैछौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।